अन्यौहासेयो साथीहरू र नमस्कार पनि भन्न चाहन्छु। म कविन्द्र सुनुवार र मेरो च्यानलको नाम अहिले केबी सुनुवार छ। मैले बाइबल र कोरियन ल्याङ्ग्वेजको बारेमा भिडियो बनाउने निश्चय गरेको छु। आशा छ तपाईहरुलाई यो हेल्पफुल हुनेछ। र बाइबलको मैले छोटो समय जस्ट 4-5 मिनट 6 मिनटसम्म हुन सक्छ, त्यसपछिको समयमा कोरियन ल्याङ्ग्वेज तपाईहरुलाई सिकाउने जमर्को गरिरहेको छु। विदेशमा रहनुभएका हाम्रा तमाम दाजुभाइहरू जो चाहेर पनि बुक पाउन सकेका छैनन्, बुक किन्न पनि चाहेर पनि सक्दैन र बचेको समयमा फुर्सदको समयमा सिक्दै गरौँ न भन्ने खालको जुन इच्छा आकाङ्क्षाहरू भएको व्यक्तिहरूको लागि यो अवश्य पनि उपयुक्त हुन्छ होला भन्ने मैले ठानेको छु। जसमा युट्युब च्यानलहरूमा पनि खोजेर हेर्दाखेरि बेसिकदेखि लिएर कुनै पनि भिडियोहरू थिएन, पाइनँ। तसर्थ मैले बेसिकदेखि जे जति जान्दछु है बाइबलको विषय र कोरियन ल्याङ्ग्वेजको विषयमा तपाईहरुको लागि सिकाउने प्रयत्न गर्दछु है। कोरियन ल्याङ्ग्वेज क्लासमा चाहिँ किन बाइबल भन्नुहोला, त्यो किनभने मैले तपाईहरुलाई जसरी कोरियन ल्याङ्ग्वेज सिकाउने जमर्को गरेँ त्यो सोच ममा आयो है। म पनि नेपालमा एक समय त्यस्तै थिएँ, बेरोजगारी हैन, भौतारिरहेको, झन्डै झन्डै दुई पटक त म इन्टरभ्यूमा अन्तिम अवस्थामा पुगेर पनि ब्याक भएको मान्छे हो। झन्डै म पनि गल्फ कन्ट्रीतिर यहाँ पुगिसक्थ्यो है। तर पनि धैर्यता र अलिकति आफूलाई सहनशीलता बनाएर बसेको कारणले मैले कोरियामा आउन पुगेँ म है। र त्यो समयहरूमा सिकाउने मान्छे पाएँ हैन, सिक्ने अवसर पाएँ, कस्तो आभारी जस्तो हुन्छ नि आफूलाई, त्यो खालको मैले फिल गरेको थिएँ कोरियन ल्याङ्ग्वेज है। तसर्थ मैले विदेशमा बस्नुहुने साथीहरूको लागि चाहिँ यो अलिकति टेवा पुग्न सक्छ भनेर मैले यो ल्याङ्ग्वेज सिकाउन लागेँ। अनि बाइबल पनि मैले जसरी निश्चय गरेँ यो कोरियन ल्याङ्ग्वेजले मलाई यस्तो सहायता भएको थियो सिकाउने मान्छे हुँदाखेरि है, मलाई यो वे देखाउने मान्छे मलाई सिकाउँदाखेरि है, उहाँले कसरी सिकाउनु भएको थियो मलाई पहिला सुरुमा है, कोरियनमा स्यालेरी यति हुन्छ अथवा यस्तो हुन्छ भनेर सिकाउनु भएको थियो, म कसरी खुसी भएको थिएँ। त्यस्तै तपाईँहरूलाई पनि सिकाउन चाहन्छु। तपाईँहरूले मलाई लाइक गर्नुहोस् या डिसलाइक गर्नुहोस्, त्यो तपाईँको स्वतन्त्र अधिकार हो। त्यस्तै मलाई जस्तो आनन्द लागेर तपाईँहरूले कोरियन ल्याङ्ग्वेज सिकाएँ, त्यस्तै बाइबलको पनि एउटा जीवन हामी शरीरलाई मात्रै भन्छौँ, बाइबलले चाहिँ बाइबलको कुराहरूमा देखिने कुरा गर्छन्, देखिने कुराको बारेमा चाहिँ वचनहरू लेखिन्छ, तर त्यसको अर्थ आत्मिक शरीरको हुन्छ, आत्माको विषयमा चाहिँ आधारित हुन्छ। जबकि तपाईँको आत्मा शान्त छ भने तपाईँको शरीरमा दुःख कष्ट परे पनि तपाईँले त्यो फिल गर्न सक्नुहुन्न है। तर मान्छेको मनै दुखी छ भने उसलाई सुखै भए पनि हैन, सम्पन्नै भए पनि उसको मन सधैँभरि भौतारिरहन्छ, कुनै सन्तुष्ट हुँदैन उसलाई है। त्यो खालको जुन फिलिङ र जुन मैले सत्यता पाएको छु बाइबलबाट, तसर्थ यो कुरा र यो कुरा यानि कि बाइबल र ल्याङ्ग्वेज मैले एकसाथ सिकाउने प्रयत्न गरेको हो। यसमा तपाईँको प्रतिक्रियाहरू सायद नेगेटिभ नै आउँछ बाइबलमा, मलाई थाहा छ। मलाई थाहा छ भन्दाखेरि बाइबलमै पनि भनेको छ, मेरो कारणले यानि कि ख्रिस्ट धारण गरेको कारणले तिमीहरूले गाली गौलच हेपिनु पर्नेछ हैन, समाजबाट खिदिनु पर्नेछ, यी यस्ता कुराहरू भोग्नुपर्छ भनेर बाइबलमै लेखेको छ। तसर्थ मलाई जति गाली गर्नुहोस् है, युट्युब च्यानलमा हेरिसकेपछि बाइबल किन व्यापार हो, धर्म हो, डलरको खेती हो भन्ने तपाईँको मुखमा झुन्डिएकै हुन्छ अवश्य पनि थाहा छ। तर भन्नुहोस्, मलाई सरोकार छैन है, म कुनै पनि चित्त दुखाउँदिनँ। तपाईँको गालीको जवाफ म गाली कहिले पनि दिन्न है। आउनुहोस् अब हामी अगाडि बढौँ। हेर्नुहोस्, सुरुको क्लासमा भएर होला होइन, पार्ट 1 मा भएर होला। म अलिकति बढी भनौँ न, अलिकति भूमिका बाँध्न चाहन्छु।
कोरियन ल्याङ्ग्वेजको पनि यसको पनि। बाइबलमा जम्मा 66 पुस्तक छ। पुरानो नियममा 39वटा पुस्तक छ। 39वटा पुस्तक भन्नाले छुट्टै छुट्टै बुक होइन कि एउटै बाइबलभित्र उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू यस्तै गर्दै 39वटा पुस्तक पुरानो नियममा छ भने नयाँ नियममा 27वटा मत्ती, मर्कुस, लुका, यूहन्ना भनेर छ है। दुई खण्डमा विभाजित छ बाइबल, यो दुइटै एउटै पुस्तकमा छ। जम्मा 66 पुस्तक छ, एउटै बुकमा छ, 66 पुस्तक छ भने पुरानो नियम अनि पुरानो करार BC यानि कि बिफोर क्राइस्ट हैन, अनि नयाँ नियम चाहिँ AD, अहिले जुन AD छ नि, हाम्रो इङ्ग्लिस डेट छ नि, त्यो AD भनेको बिफोर क्राइस्ट, AD एनो डोमिनी भनेर भन्छ यसलाई है, फुल फर्म AD भनेर त्यो एउटा क्राइस्टसँग सम्बन्धित भएको हो त्यो डेट है। अर्को कुरो, पुरानो नियम चाहिँ जिजस क्राइस्ट आउनुभन्दा अगाडिको पुस्तक हो, जिजस क्राइस्ट आउनुभन्दा अगाडि लेखिएको नियम हो भने नयाँ नियम चाहिँ जिजस क्राइस्ट आएर आफ्टर डाइट होइन, जिजस क्राइस्ट पछि लेखेको चाहिँ नयाँ नियम हो। आउनुहोस् अब हामी एउटा बाइबलको वचन हेरेर अगाडि बढौँ। हेर्नुहोस् त, उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा लेखेको वचनले यसो भन्छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो है। हेर्नुहोस् त, सुरुमा हामी मान्छे सृष्टि भएको होइन रहेछौँ है। परमेश्वरले पहिला आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यहाँबाट सुरुवात गर्नुभयो परमेश्वरले। हरेक कुरा सृष्टिका सुरुवातमा एउटा पार्टलाई सुरु गरिन्छ नि है। जस्तै अलिकति म भन्छु, कोरियन भाषाको पनि त एउटा सृष्टि गर्ने तरिका छ नि है। त्यस्तै रचना भनौँ न, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेख्नुभएछ पुरानो नियममा उत्पत्तिको 1 अध्यायको 1 पदमा। अब बाइबललाई यति नै गरेर हामी कोरियन क्लासमा जानेछौँ है त। अब हेर्नुहोस्, कोरियन क्लासको जुन नेपालीमा हामीले वर्णमाला भन्छौँ नि, क ख ग घ ङ भनेर वर्णमाला भने जस्तै कोरियनको चाहिँ हाङ्गुल भनिन्छ। कोरियन भाषा सृष्टि गर्दाखेरि सेजोङ ते वाङ, जुन मैले यहाँ देखाउन गइरहेको छु, यो कोरियन पैसा हो, यो 10,000 को हो है। यसमा राखिएको जुन मान्छेको पिक्चर छ यो सेजोङ ते वाङ हो, सेजोङ ते वाङ हो। यो वाङले सृष्टि गर्नुभएको हो कोरियन हाङ्गुल। पहिला कोरियन हाङ्गुल हुनुभन्दाखेरि, हाङ्गुल या कोरियन ल्याङ्ग्वेज हुनुभन्दा अगाडि हान्चा भन्ने एउटा हुन्छ, जुन चाहिँ जापान, कोरिया, चाइना यी तिनटामा एकसाथ युज हुन्थ्यो अरे है। अनि पछि गएर चाहिँ कोरियनले आफ्नै भाषा बनाए र जापानले आफ्नै, चाइनाले आफ्नै बनाए है। एउटा कुरो जानकारी पनि गराउँछु, कोरिया चाहिँ पहिला जापानबाट शोषित थिए है। तसर्थ उनीहरूले जापानबाट मुक्त भएको दिन भनेर उनीहरूले सामओल इरिल है, जनवरी फेब्रुअरी मार्चको 1 तारिकको दिन उनीहरूले इन्डिपेन्डेन्ट डेट भनेर जुन सरकारी बिदा नै मनाइन्छ है। त्यस्तै अब त्यो वाङले कसरी सृष्टि गरे त है, केही पनि ऊ छैन, हिम्स केही छैन भने उसले के गर्यो भन्दाखेरि यो गोलो यो आकाशलाई सम्झ्यो है। हामीलाई पनि सनसेनी टिचरले यहाँ भनेका हो, हामी आफैले पनि जानेको होइन। आकाश सम्झ्यो, यो धर्का मान्छे अथवा रुखहरू ठाडो भएको कुनै चिजलाई सम्झ्यो, यो तेर्सो ल्यान्ड यानि कि जमिन, यतिलाई सम्झेर यतिलाई नै जोडेर कोरियन लिपि तयार गरे है, जसलाई हाङ्गुल भनिन्छ, हाङ्गुल है। अब के कति छन् त यो भन्दाखेरि टोटली जम्मा 40वटा छ, कन्सोनेन्ट भवेल्स गरेर जम्मा 40वटा छ। अब यहाँ हेरौँ हामी, पहिला हामी छाउम हेरौँ, त्यो 14वटा छ। छाउम जुन 14वटा छ, र लेख्ने तरिका पनि हेर्नुहोस् है, यो चाहिँ कपुरी ख आँखे ख भने जस्तो हो। ग लेख्ने तरिका हेर्नुहोस् है, त्यही भएर मैले अहिले लेखेको हो, नभए मैले सबै लेखिसकेर बोल्थेँ। ग न न द र म ब स अ अ ज छ ख थ फ ह। हेर्नुहोस् है, अब नेपालीमा लेखिदिन्छु म। ग न द र म ब स अ ज छ ख थ फ ह। ल, यति हो यो 14वटा, यसबाट 5वटा आउँछ। हेर्नुहोस् है, यहीँबाट थुतेको, अन्त कहीँ होइन। भने यो हेर्नुहोस्, क ग छ, यसलाई डबल लेखेपछि यो क क क मात्र क, त्यसपछि the double ल्याएपछि यो त मात्र हुन्छ, शुद्ध त। त्यसपछि ब ब डबल ल्याउँ, ब ल्याएपछि यो प मात्र हुन्छ है। त्यसपछि स स यो डबल ल्याएपछि यो स मात्र हुन्छ है। त्यसपछि ज, हेर्नुहोस् है, ज ज डबल ल्याउँ, यो च हुन्छ। हेर्नुहोस्, 14 5 5 कति भयो? 19 भयो, 19 भयो। अब 21वटा आएको छ। यो भयो कन्सोनेन्ट, यानि कि छाउम। हेर्नुहोस् है, छाउम भनेको छ, यो भयो कन्सोनेन्ट। अब जाउँ हामी भवेल्समा। यति हो है, राम्रोसँग याद गर्नु, अप्ठ्यारो छैन, याद गर्नु होला, अप्ठ्यारो छैन, यो नेपाली जस्तो छैन, सजिलो छ एकदम है, लेख्न पनि सजिलो छ, प्रयास गर्नुहोला। अब जाउँ हामी भवेल्समा। अब हेर्नुहोस् है, भवेल्स कतिवटा छ भन्दाखेरि त 21वटा छ, जसमा 10वटा एकल भनौँ न, सिङ्गल 10वटा, अनि 11वटा चाहिँ मिश्रित छ। अहिले जस्तै 5वटा चाहिँ डबल भएको थियो होइन, त्यस्तै भवेल्स पनि डबल भवेल्स पनि छ 11वटा। अब हेरौँ, लेख्न सजिलो छ, सुरु गरौँ। आ या अ य ओ यो उ यु उ इ। हेर्नुहोस् है कति सजिलो छ। ओके, यसलाई म नेपालीमा लेखिदिन्छु। आ या बुढो जे हो यो, अ य ओ यो उ यु उ इ। यो उ र यो उमा फरक छ। हेर्नुहोस् त, साउन्ड सुन्नुहोस् है राम्रोसँग। उ उ उ उ उ उ, होइन? हेर्नुहोस् ल, सिङ्गल भवेल्स यति हो। 1 2 3 4 5 6 7 8 9 10 है, 10वटा भयो। अब मिश्रित भवेल्स हेरौँ है। मिश्रित भवेल्स यसलाई मैले यहाँ राखिदिन्छु है, उ इ इ मैले यहाँ राखिदिन्छु। अब मिश्रित भवेल्स हेरौँ। मिश्रित भवेल्स 11वटा छ, जुन अन्त कहीँ होइन, यही तिनवटाबाट हो, तिनवटाबाट बनेको। र मिश्रित भवेल्स 11वटा पनि यो 10वटाबाटै बनेको हो है। तर गाह्रो छैन, हेर्नु होला राम्रोसँग ध्यान दिएर। आ ल्याउनुहोस्, आ, अनि यो इ ल्याउनुहोस्। यो के हो? ए, ए, यसलाई ए बोलिन्छ। यो ए होइन कि यो ए हो, यो चाहिँ ए हो, हामीले यसरी बुझ्नुहोस्।
त्यसपछि या ल्याउनुहोस् र फेरि इ ल्याएर यहाँ यस्तो गर्नुहोस्। यो ये, बुढो जे, जे भनेर भनिँदैन, यसलाई ये भन्छ, यतिको ये अथवा ये, ये हैन। अनि अ, अ ल्याउनुहोस्, फेरि इ ल्याउनुहोस्। यो माथि हो कि बिचमा हो कि भन्ने होइन, अब लेख्दाखेरि यस्तो भयो तर बिचैमा हो भन्नु चाहिँ होइन, सेन्टरमा हुनुपर्छ भन्ने छैन। यो पनि ए हो है। अब त्यसपछि य, य, त्यसपछि इ ल्याउनुहोस् यता पछाडि, यो पनि ये हो। ये, ए, ये, ए, ये, ए र येमा फरक छ नि साउन्ड है। अब त्यसपछि ओ ल्याउनुहोस्, ओ यही हो। अनि आ, आ भनेको यो हो, मिश्रित भनेको यस्तो भन्छ। यो भनेको वा, तलथोप्ली ओ है, तलथोप्ली ओ हो अनि वा हो। त्यसपछि फेरि ओ ल्याउनुहोस् अनि यो ए ल्याउनुहोस्, यो ए, यो वे, तलथोप्ली ओलाई माथि एउटा दिएपछि वे हुन्छ है। त्यसपछि फेरि ओ ल्याउनुहोस्, ओ र त्यसपछि इ, यो पनि वे नै हो, वे नै हो। तर पछि म सेन्टेन्सहरू आएको बेलामा म भन्छु फरक हुनसक्छ है। साउन्ड एउटै हो तर युज गर्ने ठाउँ फरक हुन्छ है। त्यसपछि उ ल्याउनुहोस्, उ, त्यसपछि अ, यो अ, यो अ हैन, यो व, तलथप्ली व है। त्यसपछि फेरि उ ल्याउनुहोस्, उ र ए ल्याउनुहोस्, यो ए है, यो ए ल्याउनुहोस्। त्यसपछि यो के हो त, वे भयो, वे, वे है, वलाई माथि एउटा दिएपछि वे। अनि त्यसपछि उ ल्याउनुहोस् फेरि एउटा, अनि इ ल्याउनुहोस्। उ इ हो खास वास्तवमा, उ र इ हो, तर यसलाई एक शब्दमा बोल्दाखेरि वी भन्नुहोस्, we sound है। लेख्ने तरिका त्यो नेपाली याद नगर्नु होला, माथि अक्षर माथिको याद गर्नु होला, बोल्ने तरिका चाहिँ नेपालीमा याद गर्नु होला, वी. अनि अर्को छ एउटा लास्ट यस्तो हो, यो पनि वी नै हो। मैले भने यसलाई उ इ, यो उ र यो इ हो नि त, उइ हुनुपर्ने हो नि, तर यसलाई एक शब्दमा बोल्नु पर्दछ। एक शब्दमा बोल्दाखेरि यसलाई वी भनिन्छ। हेर्नुहोस् त कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9 10 11। हेर्नुहोस् त, यो 10, यो 11, 21वटा, अहिलेको 19वटा, जम्मा 40वटा हो। यति हो। यति 40वटा कण्ठ गर्नु भएपछि तपाईँहरूलाई कोरियन भाषा लेख्न आउँछ है, बोल्न आउँछ, त्यसको मिनिङ नआउनु आफ्नो ठाउँमा छ, त्यो स्वाभाविक हो है। र बिस्तारै बिस्तारै त्यो पनि आउँछ। अब हेर्दै जानुहोस् र नेक्स्ट पार्टमा म कसरी अगाडि बढ्ने एक एक गर्दै भनेर म सिकाउँदै जानेछु। र तपाईँहरूलाई साँचो ठिक लाग्यो भने, ओहो यसले हेल्पफुल गर्छ जस्तो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्। जसरी मैले तपाईँहरूलाई हेल्पफुल हुन्छ होला भनेर मैले सेयर गरेँ, त्यस्तै राम्रो कुरोहरू बाँड्नुपर्छ नि होइन र, खराब कुरोहरू पो बाँड्नु हुँदैन त होइन। ओके वेल, साथीहरू राम्रोसँग अध्ययन गर्नुहोस्, ठिक लाग्यो भने है, अनि साथीहरूलाई पनि भन्नुहोस् र आफ्नो मेहनत परिश्रम आफ्नो ठाउँमा छँदैछ। हस् त, अहिलेलाई यतै गरौँ र हामी अर्को पार्टमा भेटौँला। अन्यहासेयो।